अति गाह्रो भइसक्यो। क्यामेराले थोती यहाँ भइसक्यो यार।
हेर्ने भने बढी सर अलि अगाडि गइहाल्नु त दौड छिटो।
कोही छैन है हामी।
सन्दीपजी यहाँ गाडी आउँदैछ। कृष्ण दाजुले यहाँले रिपोर्टिङ यहाँ गर्दै हुनुहुन्छ। ल सन्दीप यहाँ हेर्न सक्नुहुन्छ हजुरले, यहाँ एकदमै ठुलो भिड यहाँ चाहिँ भएको छ वाहनको। हेर्न सक्नुहुन्छ हजुरले, यहाँ सन्दीपको गाडी गएको छ। हुँदाखेरि अब पत्रकारहरूको चाहिँ रनिङ भइरहेछ। सकिँदा यहाँ कुरो जानकारी रहेछ नि। ल पुलिसहरूलाई पनि आज र्याकर्याकी पारेको अवस्था देखिन्छ। आज के त सन्दीप लामिछानेबाट देश हल्लिएको छ, हल्लियो नि त सर। ल गाडी गएको अवस्था देखिन्छ भने त्यहाँ चाहिँ पुरा। ल अब कहाँ गयो त केटो त? हेर्न सक्नुहुन्छ भने मानिसहरूको भिड गाडीको पछ्याउँदै उठिरहेको अवस्था देखिन्छ भने। ल सन्दीप सन्दीप नारा लागेको अवस्था तपाईँले देख्न सक्नुहुन्छ भने यहाँ
कृष्ण सर, जुन किसिमले तपाईँ गाडीको रफ्तारसँगै दौडिराख्नु भएको थियो, तपाईँको रफ्तार चाहिँ ओलम्पिकमा जाने खालको छ, के भन्नुहुन्छ?
नेपालीको रफ्तार, सबै शुभचिन्तकको रफ्तार, सञ्जीवलाई अब ओलम्पिकमा त्यस्तै ऊर्जाका साथ विश्वकपमा
अब विश्वकपमा हामीले सन्दीपलाई कसरी हेर्दैछौँ?
अब सञ्जीव किनभने यत्रो लामो समयसम्म उहाँलाई मानसिक तनाव पनि भयो, अरू विभिन्न भयो, यो जनताको उल्लास उहाँसँगै दौडिएर।
हजुर स्वागत गर्न आउनुभएको हामीसँग कृष्ण दाजु हुनुहुन्छ। ल सयौँ मिडियाकर्मी चाहिँ रहेछन् दाजु, सयौँ मिडियाकर्मीहरू रहेछन्।
यही
तपाईँ गायक मान्छे तपाईँ। ल हेर्न सक्नुहुन्छ। ल यसरी चाहिँ सन्दीप लामिछानेको निम्ति उच्च अदालतबाट चाहिँ यसरी भर्खर सकिएको छ। ल अब कृष्ण दाजु यहाँ हुनुहुन्छ। कृष्ण कटलज्यू,
कृष्ण कँडेलजी पनि आउनुभएको छ, उहाँ पनि लेडिज पीडित हो, सब लेडिज पीडितहरू आज जम्मा भएको छ यहाँ।
उहाँ पनि एकदम सेलिब्रेटी, नेपालहरूको सेलिब्रेटी हुन्छ। नमस्कार उहाँलाई गर्छु हामी। ल।
हामी आउने हो। ल खिच त, यो नानीको मोबाइल राम्रो छ यार। गुड। यहाँ पनि यहाँबाट एकदम सफाइ हुँदैछ। सबैको सकियो होइन, लियो।
निर्णय भने गलत साबित भएको छ। दर्शकवृन्द, पाटन उच्च अदालत विश्वमा तीन तहको अदालत
अब हामी त कत्रो हानिसक्यौँ त।
जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालत जुन किसिमले जिल्ला अदालतले फैसला सुनाइसकेको थियो, फैसला न्यायोचित भएन भनेर
खै मलाई पनि पठाउनु होला। एउटा मात्रै खिचेको छु। अनि उसले हाम्रो प्रमोदले ए ल यहाँ खाली गर्दै हुनुहुन्छ। वा ल उच्च अदालत पाटन यो रहेको छ भने यहाँ चाहिँ सफाइ
अब गाडीमा जाने हो, केही फरक नपर्ला कि कति हल्ला।
भाइ नमस्कार। हेर्न सक्नु यहाँ भिडभाड ठुलो छ। गाडीलाई साइड दिनु साथी हो। सन्दीप लामिछाने गाडी रहेछ कि कसको रहेछ? कसको गाडी हो यो? ल ल साइड साइड लाग्नु भन्नु। त्यो बुढा हुने, त्यो बुढा हुने, त्यो बुढा हुने हो। न्यायाधीश।
विश्वकप जितोस् नजिते पनि सेकेन्ड चाहिँ होस् मेरो टिम, फाइनलमा जाओस्, म भगवान्लाई अझै प्रे गर्छु।
जस्तो कि दिदी तपाईँले निरन्तर सडकदेखि सदनसम्म आवाज पुर्याउनको लागि पहल गरिराख्नु भएको छ। तपाईँ लगायतका तमाम समर्थकहरूलाई हामी तपाईँको उत्साह र ऊर्जाका लागि चाहिँ सम्मान गर्छौँ। के भन्नुहुन्छ तपाईँले जुन किसिमले आज यो सफलता पाउनु भएको छ, यसको श्रेय कसलाई जान्छ?
हामी सबैलाई हाम्रो जित हो, जनताको जित हो।
हामी सम्पूर्ण नेपालीहरूलाई श्रेय त्यो ग्रुपलाई जान्छ जसले सन्दीपको पक्षमा दुवा मागिरहेको थियो। स्पेसल तपाईँहरू युट्युब मिडियालाई धेरै धेरै धन्यवाद दिन्छु जसले हामीलाई साथ दिनुभयो अभियानमा, हाम्रो आवाज होइन देश विदेशमा पुर्याउन सहयोग गर्नुभयो। र अर्को मेरो धन्यवादको पात्र आजको म्याम हुनुहुन्छ एकजना, अनि सर हुनुहुन्छ, उहाँहरूलाई त हामी साष्टाङ्ग धन्यवादै गर्छौँ, किनभने उहाँहरूले नेपालको न्यायालय सबै न्यायमूर्ति
सुदर्शन भट्ट र अन्जु उप्रेती न्यायाधीशलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सबै न्यायमूर्तिहरू डलरमा बिक्री हुन्न रहेछ, सत्यको जित हुँदो रहेछ, कलियुगमा पनि सत्यको जित रहेछ, नेपालमा अदालत मरेको रहेनछ, नेपालको अदालत अझै जिउँदो रहेछ भन्ने कुरा आज प्रमाण गरिदिनु।
मूल्य हुँदैन, केही गन्जीको मूल्य छैन। मेरा बाबुले मेरा मायाले दिएको गन्जी हो, तर केही गन्जीको मूल्य छैन भनिखेर कतिलाई ठगिसक्यो।
आज खुसी।
आत्ता कति कहाँबाट दौडिखेर आएकी हुँ म।
कहाँबाट?
मोटरसाइकल अनि पैसा तिरेर आएकी हुँ आज।
उहाँलाई भेटाइदिउँ न, उहाँलाई भेटाइदिउँ न, भेटाइदिउँ न उहाँलाई।
आमा उहाँदेखि इन्द्रेणीमा गएर 3 दिन रुनु भएको थियो उहाँ,
सन्दीपकै नाम लिएर है।
सन्दीपका लागि
सन्दीप अरू रवि लामिछानेलाई पनि यस्तो नगर भन्नुभएको छ उहाँले।
रवि लामिछानेलाई हिजो भेटेँ मैले, हिजो भेटेँ, उहाँलाई भेटेँ।
हो, अनि मलाई भेट्नुभयो, सन्दीपलाई गएर त्यहाँ ल जसरी पनि छुटाउनु भयो आमाको एकदम
जसरी पनि छुटाउन म गएँ, मन्दिर गएँ, हाम्रो ताप्ले जुन गएँ, सन्दीप पाथिभरा गएँ, सन्दीपकै लागि गएँ।
पाथी भएर जानुभयो।
ए
तर त्यो छोरो मेरो, मैले अस्ति पनि भने कीर्तिपुर, तिम्रो जन्म दिने आमाभन्दा पनि म ठुली छु तिम्रा लागि। मैले कति भरभकना गरेको छ र
धेरै प्रार्थना गर्नुभएको थियो है।
हेर्नुहोस् त, आमाले मात्र होइन, उता हेर्नुहोस् त, उता पनि त्यस्तै कराइरहेका छन् जताततै सन्दीपको यो रिहाईमा।
मलाई थाहा छ। अब ती सन्दीपका लागि जसो पनि देशको छोरो, मैले अहिले पत्रिका लाभेन भने देशको छोरो हामीलाई यति माया छ, यिनीहरूलाई किन माया भएन?
कृष्ण सर, हजुर कति खुसी हुनुहुन्छ?
सन्दीपको
हजुर चाहिँ हजुरले पनि अलिकति
अब उहाँका मायाले पनि
उहाँ नेपालको एउटा सन्दीप लामिछाने भनेको एउटा व्यक्ति रहे, नेपालको एउटा शान होइन।
सुन बाबु, सुन त, तर जो मैले मायापन तिमी माथि सोचेको थियो त्यो मायापन मेरो सोचेको त मेरो भगवान्ले पुगाउँछ है। त्यो मायापन मलाई पुरा भयो, त्यो मायापन पुरा भयो।
आमा कृष्ण सर, के भन्नुहुन्छ आजको यो फैसलालाई कसरी लिनुभएको छ?
के भन्नुहुन्छ आज यो
जसरी तपाईँको आत्माले लिएछ त्यस्तै सबैको आत्माले आज त्यस्तै गरेको छ। तपाईँले पहिला आफूलाई क्यामेरा फर्काउनुहोस्, आफ्नो मनले के भन्छ, प्राय नेपालीको मनले त्यही भनेको छ, चाहे संसारभरि जहाँ बसौँ।
सबैको यो आँत रुया रुयै थियो बा। अहिले
कृष्ण सर, एकैछिन, जसरी जिल्ला अदालतले एउटा फैसला सुनाइसकेको थियो र पाटन उच्च अदालतले यसलाई पल्टाइदिँदाखेरि कतै जिल्ला अदालत अझ पनि त्यति पोख्त छैन कि भनेर प्रश्न उठेन अब?
अनि यो कुरामा हामीले अब अदालत न्यायप्रति हामीले अहिले कुरा प्रसङ्ग उठाउने होइन। हामीले सन्दीप छुटोस् भनेर चाहना थियो, अदालतले न्याय दियो, अझ अरू लामो चौडा कुरा गर्दै किन जाने भन्नुहोस् न।
त्यति चाहना थियो बाबु, त्यो चाहना थियो छुटो। अदालतसम्म कुरा त कति छन् कति
अब त
तर देशको हिरालाई यसरी त गुमराहमा राखियो नि त 2
छन्, कति अन्याय गरेको छ
हो, यो
वर्ष
अदालतले, कति अन्याय गरेको छ हेर न,
त राज्यले सोध्छ नि, अब सोध्छ नि। यस्ता नियम कानुन, यस्ता अप्ठ्यारा सजिलै अर्कालाई परिबन्धमा पार्न सक्ने खालका
जस्तै कि नि
कति अन्याय अदालतले गरेको छ।
कानुन ती व्यवधानहरू तिनीहरूलाई अब मलाई लाग्छ सम्मानित अदालतले,
बिन्न कानुनमा
कृष्ण सर, अर्को
न्यायालयले, राज्यले पुनर्विचार गर्न सक्छ भन्ने मलाई लाग्छ।
एउटा प्रश्न,
तपाईँलाई यो अब T20 cricket विश्वकप चलिराखेको छ, यसमा सन्दीपलाई त्यो खेलमा हेर्ने चाहना कतिको छ, यो पनि अलिकति बताइदिनुहोस् न।
अमेरिकामा,
मान्छेको छ। अहिले भर्खरै क्रिकेट सङ्घले उहाँलाई स्वागत गरेर फेरि क्रिकेटमा खेल्न,
बाबु आज मेरो मनमा यति घाम
अमेरिका।
विश्वकपमा खेलाउन पठाउने एउटा मनसाय के न्युज आइसकेको छ।
लाग्यो, यति घाम लाग्यो, सन्दीपकै लागि मैले प्रार्थना गरेको पुरा भयो।
दर्शकबिन हामीसँग हुनुहुन्छ एउटा आमा।
आइसकेको छ। ए, न्युज आइसकेको छ।
आमा, तपाईँको परिचय भनिदिनुहोस् त। हजुरको परिचय,
मेरो परिचय
तपाईँको नाम,
देवी ठाकुरता।
घर चाहिँ?
साथीहरू, यसरी चाहिँ सम्पूर्ण हेर्न सक्नुहुन्छ पूर्ण सन्दीपको लागि भेटभाट। अब सन्दीप आउँदै हुनुहुन्छ जस्तो लागिरहेछ।
अलि ओरै बसेर गरौँ न, बाटो खुल्ला गरौँ न, त्यहाँ उहीँ छेपेर फेरि कसरी गाडी आउने?
मर्ने भयो केटालाई।
साइडमा बस्यौँ न, साइडमा सबैजना यता साइडमा बसेर गरेर उनीहरूलाई देखिन्छ के, सट्ट फोटो खिच्लिँदा नि राम्रो हुन्छ नि। तर उता साइडमा सबै बस्यौँ न यो लाइनमा।
कृष्ण कँडेल यहाँ रिपोर्टिङ गर्दै हुनुहुन्छ। उहाँ चाहिँ गायक मात्र होइन, उहाँ चाहिँ राम्रो चाहिँ पत्रकार पनि हुनुहुन्छ। पत्रकारको दाइले कृष्ण दाइ होइन हुन्छ।
कृष्ण दाइले अब रिपोर्टिङ गरेपछि सकिन्छ।
किन एक्लै एक्लै हेर्नु न, एक्लै कोही पनि
हो
त्यतिकै
कृष्ण दाईको जय होस् होइन, कृष्ण दाईको पनि जय होस्। हाम्रो चाहिँ के छ हजुर? ल है ल है, भ्याइयो।
भ्याउनु भयो नि त्यहाँ
भ्याइएन भ्याइएन,
त्यो भ्याएन, त्यो उसमा जानुभएको थियो। किन तपाईँले भ्याउनु भएन?
खिच्नै पाएन।
फोटो छ मसँग।
ल है ल है, हस् हजुर हस् हस्।
उताबाट बोलेको
ए
यता त यसरी माउन्टेन समाते जस्तो समातिहाल्यो।
हो,
कृष्ण दाइ कहाँ जानुभयो?
किसन दाजु यता यहाँ रिपोर्टिङ गर्दै हुनुहुन्छ।
कहाँ लिएर खोइ त? कृष्ण दाइले बेलुका इन्द्रेणीमा बोलाउनु याद छ नि? बेलुका निमन्त्रणा दिएर जाने बेला
ल हामी यहाँ रिपोर्टिङ गर्ने क्रममा रमाइलो पनि गरिरहेछौँ।
कृष्ण दाइले बोलाउने त कृष्ण दाइ पछाडि हुनुभयो कि न अगाडि पुगेर बसिरहेको कि त्यहाँ कहिले बताइदिनु न, यत्रो बेर हामी बस्यौँ निक्ल्यो गाडीमै चढेर निक्ल्यो फेरि।
हो को
कस्तो सन्दीप
ल सन्दीप लामिछाने चाहिँ आउँदै हुनुहुन्छ उहाँ गाडीमा, पुरा मिडियाको नेपालभरिको मिडियाको फोकस छ।
पत्रकार बाहिर हुनु
हाम्रो प्रहरी दाजुलाई गाह्रो छ
गाह्रो हेर्न
एउटा जस, एउटा जस।
अब इन्द्रेणी.com युट्युब हेर्नु होला, त्यहाँ प्रशस्त आउँछ।
अहिले यहाँ सन्दीपका गाडी पछाडि पछाडि दौड्दै दौड्दै चाहिँ एउटा ओलम्पिकमा जाने तयारी गर्दै
होइन। अब चाहिँ यो सिलसिला उहाँको घरसम्म जानुपर्छ जस्तो छ सन्दीपको। अब यो
राष्ट्रको गौरव सन्दीप लामिछाने।
हामी चाहिँ रिपोर्टिङ गरिरहेका छौँ भने यहाँ कृष्ण कँडेल दाजु हुनुहुन्छ। अब बाटो खाली। ल यसरी चाहिँ अब यहाँसम्म चाहिँ आइएको छ भने यहाँ कृष्ण कँडेल दाजु हुनुहुन्छ, Very popular singer.
Very popular singer and the boss of Indreni.
ल उहाँको चाहिँ फ्यान फलोवर धेरै छन्, उहाँलाई चाहिँ अब
एक्सक्युज मी, म पनि खिचौँ न एउटा। म हजुरको एकदम बिग फ्यान।
एकदम एकदम ल ल ल यार भाइ
उहाँको लागि चाहिँ यहाँ ल आज चाहिँ
साइड साइडबाट, साइड प्लिज सर, माथिबाट है।
हजुर कृष्ण कँडेल जानुभयो। ल यसरी चाहिँ यहाँसम्म आएको छौँ भने ल सक्यो होइन। ल यसरी चाहिँ पुरै यो चाहिँ रोडै जाम भएको छ, भर्खर खुलेको छ। यहाँ कृष्ण कँडेल दाजुको चाहिँ धेरै नै ल प्रहरीलाई पनि साह्रै गाह्रो भएको अवस्था देखिन्छ यहाँ। भाइ सबै भाइरलै भाइरल हो।
उहाँलाई भाइरल
ल सबै भाइरल हो।
अस्तिदेखि भाइरल।
भाइरल प्रहरीहरू छ। प्रहरी सूची गुनक्केर बसेको छ। ल अब कता जाने हो भन्ने कुरो यहाँ त ल ठुलो भिड हम्मे हम्मे परेको अवस्था देखिन्छ भने यसरी हामी अगाडि बढिरहेको। वाउ, ल thank you so much guys.